नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। आजको यस भिडियोमा चाहिँ हामी विश्वको भूगोल एक्सप्लेन गर्न गइरहेको छौँ। तपाईँहरूले हाम्रो भिडियोलाई कन्टिन्युसली फलो गरिरहनु भएको छ भने चाहिँ देख्न सक्नुहुन्छ कि हामीले लगातार असाई र इन्सपेक्टरको चाहिँ तयारी गराउँदैछौँ, जुन चाहिँ कम्प्लिटली फ्री हुनेछ। हरेक एउटा टपिक चाहिँ वान बाई वान कभर गर्दैछौँ। त्योभन्दा अगाडि हामीले नेपालको भूगोललाई कम्प्लिट त्यसको सिलेबसमा के के पढ्नुपर्ने हो सबै कुरा चाहिँ आइसकेको छ। यदि तपाईँले प्लेलिस्टलाई एक्सेस गर्नुभएको छैन भने तयारी कक्षा प्लेलिस्टमा उसमा जानुहोस्, युट्युब च्यानल तयारी कक्षामा जानुहोस्। त्यसपछि चाहिँ यहाँ प्लेलिस्टमा थिचिसकेपछि चाहिँ हाम्रो यहाँ नेपाल पुलिस असाई इन्सपेक्टरको प्लेलिस्टमा थिच्नुहोस्। अनि यसमा थिचिसकेपछि चाहिँ कम्प्लिट नेपाल आर्मीको लागि पढ्नुपर्ने कुराहरू चाहिँ कम्प्लिटली यसरी वान बाई वान चाहिँ हालिएको छ, तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हामीले विश्वको भूगोलमा के कस्ता कुराहरू पढ्नुपर्छ, के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, सिलेबसमा के के कुराहरू छन् त, हो त्यो विषयलाई लिएर चाहिँ आज यो भिडियो बनेको छ। सुरु गरौँ। हाम्रो विश्वको भूगोलमा चाहिँ यो म्याप छ, म्याप चाहिँ पछि हेरौँला। सुरुमा ख्याल गर्नुपर्ने भनेको समथिङ बेसिक इन्फर्मेसन चाहिँ हामीलाई चाहिन्छ, किनकि जियोग्राफी शब्द कहाँबाट आयो भन्दाखेरि ग्रिक भाषाको जियोग्राफिनबाट लिएको हो, जसलाई चाहिँ पृथ्वीको वर्णन भन्ने बुझिन्छ। भूगोल शब्दको प्रयोग सर्वप्रथम इरिस्तेस्थोनिज, हेरौँ यो मान्छे है, इरिस्तेस्थोनिज युनानको मान्छे हुन्, उनले चाहिँ गरेका थिए। तसर्थ उनलाई नै भूगोलको पिता भनिन्छ। आधुनिक भूगोलको पिता चाहिँ को हो त त्यसो भए? कार्ल रिटर, उहाँ चाहिँ जर्मनीको हुन्। मानव भूगोलको विकास 9औं शताब्दीमा भएको थियो र मानव भूगोलको वर्तमान मानव भूगोलको पिता चाहिँ जर्मनीका फ्रेडरिक राजेल हुन् भने पृथ्वीको कुल क्षेत्रफल सबभन्दा म्याक्सिमम सोधिरहेको क्वेसन भनेको चाहिँ पृथ्वीको कुल क्षेत्रफल कति हो? 21 करोड वर्ग किलोमिटर, सरी 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर, स्क्वायर किलोमिटर। त्यसमध्ये जल, त्यसमध्ये वाटर मात्रै कति छ त? 36 करोड 90 लाख, 36 करोड 90 लाख, जसलाई नेपालीमा भन्दा चाहिँ सरी जसलाई चाहिँ पर्सेन्टेजमा भन्दा 70.8% हुन्छ। स्थलमण्डल भनेको जमिन, जमिन कति छ त? 14 करोड 10 लाख, जुन चाहिँ 29.2% हुन्छ। यति सम्झिसकेपछि चाहिँ अब बेसिक, अब हामी चाहिँ महादेश र महासागर जान्छौँ। महादेश र महासागरलाई बुझ्नुभन्दा अगाडि, त्यसलाई पढ्नुभन्दा अगाडि चाहिँ हामीले यसको म्याप हेर्नुपर्छ। यो म्याप हेरिसकेपछि, म्यापलाई हाम्रो दिमागमा सेट भइसकेपछि चाहिँ यो सजिलै बुझ्न सक्छौँ हामीले। त्यही भएर चाहिँ मैले यो म्याप लिएर आएको हो। फर्स्टमा जाउँ हाम्रो यहाँ साउथ अमेरिका, त्यसपछि अफ्रिका, एसिया, अस्ट्रेलिया यहाँ छ, युरोप र नर्थ अमेरिका। अब एसियाको पूर्वमा, सबै महादेशहरूको चाहिँ पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ र दक्षिणमा के छ, हो त्यो क्वेसन सोधिएको छ है। त्यही भएर युरोपको पूर्वमा के छ त? एसिया छ। युरोपको उत्तरमा के छ त? सुमेरु महासागर छ। यो कसरी पत्ता लगाउने हो, अब आज चाहिँ त्यही कुरा सिकाउँछु म। एसिया यहाँ छ, एसियाको यतापट्टि पूर्वमा के छ त? प्रशान्त महासागर। एसियाको उत्तरमा के छ त? अभियसली सुमेरु महासागर। अब एसियाको पश्चिममा के छ त? एसिया युरोप छ। एसियाकै तल दक्षिणमा साउथमा के छ त? इन्डियन ओसन, जसलाई हिन्द महासागर भन्छ। अब युरोपमा हेरौँ, युरोपको पूर्वमा के देखिरहेछौँ हामीले? युरोपमा पूर्वमा के छ त? एसिया छ। युरोपको पूर्व पश्चिममा के छ? एटलान्टिक ओसन। एटलान्टिकलाई के भन्छ? आन्ध्र महासागर। युरोपको पश्चिममा के छ त्यसो भए? आन्ध्र महासागर। युरोपको एटलान्टिक ओसन भनेको चाहिँ एटलान्टिक ओसन, जसलाई चाहिँ सुमेरु महासागर भन्छ। युरोपको उत्तरमा के छ? सुमेरु महासागर। युरोपको साउथमा चाहिँ के छ त? मेडिटेरियन सी, जसलाई चाहिँ भूमध्य सागर भन्छ। यो हेरिसकेपछि ठ्याक्कै थाहा हुन्छ, यो पुरै सागरको नाम चाहिँ यहाँनिर छ, सी मेडिटेरियन सी भन्छ, यसलाई चाहिँ भूमध्य सागर भन्छ। अब अफ्रिकाबाट है त, अफ्रिकाबाट पूर्वमा के छ? यहाँनिर रेड सी छ, रेड सी।
यसको नाम रेड सी हो। रेड सीलाई नेपालीमा के भन्छ? लाल सागर। एसियाको उत्तरमा के छ? भूमध्य सागर। एसियाको एटलान्टिक ओसन छ पूर्व पश्चिममा चाहिँ। एटलान्टिक ओसनलाई के भन्छ? एटलान्टिक ओसनलाई के भन्छ? आन्ध्र महासागर भन्छ। त्यसपछि आएर अफ्रिकाको ठ्याक्कै डाउनमा साउथमा के छ त? कुमेरु महासागर। अब यो ख्याल गरौँ, यो यस्तो भएर यस्तो भएर यसरी आएको चाहिँ महासागर चाहिँ यो चाहिँ कुमेरु महासागर हो। अनि माथि पनि यो माथिको सबै माथि जमिनमा छोको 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 भागहरू छ नि, सबै यो सुमेरु महासागर हो। अब हामीले एसिया सक्यौँ, युरोप सक्यौँ, अफ्रिका सक्यौँ। अब साउथ अमेरिका र नर्थ अमेरिका। साउथ अमेरिका र नर्थ अमेरिका सुरु गर्नुभन्दा अगाडि यहाँनिर हेरौँ है। साउथ अमेरिका र नर्थ अमेरिकालाई जोड्ने एउटा नहर छ, यस्तो खालको नहर छ यहाँनिर। त्यो नहरको नाम हो पानामा नहर। त्यो नहरलाई के भन्छ हामीले? पानामा नहर। साउथ अमेरिकाको उत्तरमा र नर्थ अमेरिकाको दक्षिणमा के छ त? पानामा नहर छ। अब यतापट्टि के छ त? आन्ध्र महासागर छ, यतापट्टि प्रशान्त महासागर छ, यतापट्टि हाम्रो के यसको नाम कुमेरु महासागर छ। अब यसको फेरि यतापट्टि नर्थ अमेरिका, उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर छ, पश्चिममा हाम्रो प्रशान्त महासागर र माथि दक्षिणमा आर्टिक ओसन। आर्टिक ओसनलाई के भन्छ? सुमेरु महासागर। अब आम अस्ट्रेलिया। अस्ट्रेलियाको माथि के छ त? कुनै खोला छ, समुद्र छ। यतापट्टि के छ? यतापट्टि के छ? यतापट्टि के छ? हो, यसरी पत्ता लगाउनु पऱ्यो कि ठ्याक्क हामीले हेऱ्यौँ, म्यापलाई हेऱ्यौँ, म्यापलाई हेरेको भरमा हामीलाई थाहा हुनु पऱ्यो कि यसको तल के छ, माथि के छ, दायाँ के छ, बायाँ के छ। हो, यदि थाहा पाइसकेपछि म्याप दिमागमा कण्ठ छ भने हामीलाई सबै कुरा थाहा हुन्छ। अब यसैबाट हामीले अर्को क्वेसन पनि थाहा पाएको थियौँ नि त, नर्थ अमेरिका र साउथ अमेरिकालाई जोड्ने नहरको नाम के हो भन्यो भने पनामा नहर। ए, विश्वको भूगोलको कति सजिलो छ यसरी पढ्ने हो भने, र पढ्ने तरिका हुन्छ है। अब अर्को कुरा गरौँ, यहाँनिर महासागर, अझ एउटा कुरा बाँकी छ। यहाँ चाहिँ युरोप र एसियाको बिचमा चाहिँ माउन्टेन छ क्या, जसले गर्दा युरोप र एसियालाई छुट्टाएको छ। त्यो माउन्टेनको नाम के हो कसैलाई थाहा छ? त्यो माउन्टेनको नाम हो युरल माउन्टेन। त्यसले चाहिँ युरोप र एसियालाई चाहिँ छुट्टाएको छ ठ्याक्कै। युरोप र एसियालाई छुट्याउने माउन्टेनको नाम के हो भन्यो भने युरल माउन्टेन। अब अफ्रिका र युरोपलाई, अफ्रिका र एसियालाई जोड्ने नहर पनि छ यहाँनिर, त्यसलाई चाहिँ स्विज नहर भन्छ, स्विज क्यानल। अफ्रिका र एसियालाई चाहिँ त्यसले जोड्छ, हो, त्यसलाई चाहिँ स्विज नहर भन्छ। अब यहाँनिर छ अर्को नहर, एटलान्टिक अन्टार्क्टिका र साउथ अमेरिकालाई जोड्ने नहरको नाम चाहिँ डेक। यो नहरको नाम चाहिँ डेक हो है। अब आऊँ हामी महासागरमा। एटलान्टिक ओसन, जसलाई आन्ध्र महासागर भन्छ, यसको सेप कस्तो छ त? यस्तो आएर यस्तो आएको जस्तो देखिन्छ, त्यही भएर इङ्ग्लिस अल्फाबेटको यस सेपमा छ आन्ध्र महासागर। इन्डियन ओसन यस्तो आएर यस्तो छ, यहाँनिर अरेबियन सी छ, यहाँनिर बङ्गालको खाडी छ। अब त्यहाँबाट अरेबियन सी हुँदै यसरी आउँछ र यसरी माथि जान्छ। यसलाई चाहिँ हामीले के भन्छौँ? हिन्द महासागर भन्छौँ। त्यही भएर यसको सेप कस्तो छ त? इङ्ग्लिस अल्फाबेटको यु छ। अब पेसिफिक ओसनको हेरौँ। पेसिफिक ओसन ट्रायङ्गुलर सेपमा छ, ठ्याक्कै यस्तो ट्रायङ्गुलर सेपमा छ। पेसिफिक ओसन ट्रायङ्गुलर सेपमा छ, त्यही भएर यसको सेप के हो भनेर सोध्यो भने ट्रायङ्गल। पेसिफिक ओसनको सेप के छ? ट्रायङ्गुलर छ। अब आयो कुमेरु महासागर र सुमेरु महासागरको सेप चाहिँ एउटै छ, अर्धगोलो। यतापट्टि पनि माथिपट्टि पनि त्यस्तै अर्धगोलो हुन्छ। यसरी पाँचवटा महासागरको चाहिँ सेप कस्तो छ भनेर थाहा पायो हामीले। अब कुन चाहिँ सबैभन्दा ठुलो महादेश हो, कुन चाहिँ सबैभन्दा सानो महादेश हो, होइन? अनि त्यसपछि लगरे ठुलोदेखि सानोसम्म के के हो त्यो पनि थाहा हुनुपर्छ हामीलाई। सबैभन्दा ठुलो देखिएको कुन छ त? एसिया छ हो। सेकेन्डमा के छ? अफ्रिका।
थर्डमा के छ? North America. फोर्थमा के छ? South America, Europe, sorry, के अरे साउथ अमेरिका पछि एन्टार्क्टिका, युरोप अनि अस्ट्रेलिया। हो, यति चाहिँ छ। यो क्रम चाहिँ हामीलाई लगातार याद हुनुपर्छ। महादेश यहाँ हेरौँ, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि एन्टार्क्टिका, युरोप अनि अस्ट्रेलिया। यो क्रम चाहिँ सरल सरल र थाहा हुनु पर्यो हामीलाई। अनि यो के हो? सरी, यो के हो? आन्ध्र महासागर। यो के हो? यो सेप, यसको सेप के छ? ट्रायङ्गल। पेसिफिक ओसन, इन्डियन ओसनको सेप के छ? यु छ। यहाँ पेसिफिक ओसन छ, पेसिफिक ओसनको सेप के छ? ट्रायङ्गुलर छ। अर्को तलपट्टि भएको ओसनको सेप के छ त? अर्धगोलो छ। हो, यसरी चाहिँ हामीले डिफ्रेन्ट महासागर महादेशहरूको चाहिँ म्यापलाई हेरेको भरमा चाहिँ यो चाहिँ के कस्तो कुराहरू छ, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ हामीले आफै थाहा पाउँछौँ क्या। अब आउने भिडियोमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ के कुराहरू चाहिँ पढ्नुपर्छ त्यो कुराहरूको चाहिँ जानकारी लिएर आउँछौँ। लाइक अब चाहिँ अब महादेशलाई चाहिँ डिटेलमा, अब एसिया महादेशमा के के छ, अफ्रिका महादेशमा के के छ, युरोप महादेशमा के छ, हो त्यो चाहिँ हामी डिटेलमा चाहिँ अर्को भिडियोमा चाहिँ एक्सप्लेन गर्छौँ। तबसम्मको लागि चाहिँ bye bye, have a nice day. Inspector Asai के के को तयारी गर्दै हुनुहुन्छ, जोड तोडले तयार गर्नुहोस्। साथ दिनलाई हामी छौँ। धन्यवाद।